एक मुठी श्वास। एकचोटि आँखा चिम्लिनुहोस्, गहिरो लामो श्वास फेर्नुहोस् र यही प्रक्रिया कम्तीमा 5 चोटि दोहोऱ्याउनुहोस्। सुरु गरौँ है त। In and out, in and out, in and out. श्वास भित्र लिने र श्वास बाहिर फाल्ने। लास्टचोटि श्वास भित्र लिने र श्वास बाहिर फाल्ने। यदि मेरो यो कुरा सुन्दै हुनुहुन्छ भने नढाँटी आफै सोच्नुहोला कि आफैले साँच्चै नै आँखा चिम्लेर 5 चोटि लामो सास फेर्नुभयो त? यसगरी हाम्रो दिनको हरेक मिनेटमा हामीले एउटा कुरा सधैँ बिर्सिरहेका हुन्छौँ, त्यो हो एक मिनेट रोकेर गहिरो लामो सास फेर्ने र श्वास बाहिर फाल्ने। जन्मेदेखि मृत्युको अन्तिम क्षणसम्म पनि हामी बाहिरी वस्तुगत कुराहरूको मोहको पछि लाग्दछौँ। जन्मिएपछि खानको लागि आँसु बगाउँदछौँ, हुर्केपछि पढाइ र धन कमाउन सङ्घर्ष गर्दछौँ, घर परिवार जमाउने आँट गर्छौँ, आफ्ना आफन्तका लागि, सन्तानका लागि सुविधा जुटाइदिन पर्यो र अन्तिममा उनै हरिकृष्ण भगवान नारायणम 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 भन्ने र नदेखेको र भेट्ने आश गरेको त्यही काल पर्खेर बस्दछौँ। तर रुँदा, श्रृङ्गार गर्दा, दौडधुप गर्दा, मोबाइल चलाउँदा, लेख्दा र मैले यो भनेको कुरा सुन्दै गर्दा र अन्तिममा तिनै प्रभुको भजन गाउँदा सबैभन्दा आवश्यक पर्ने त्यो श्वास प्रश्वास प्रक्रियालाई हामीले भुलवश बिर्सिदिन्छौँ। शरीरको प्रत्येक अङ्ग तथा प्रत्येक कोशिकाहरू कति तडपिन्छन् र प्रतीक्षा गरेर बसेका हुन्छन् त्यही श्वास, जसलाई हामीले निर्दोष भुलवश उसको एक पुरा चक्र पनि पुरा हुन दिँदैनौँ। क्षणभरमै माटोमा परिणत भएर जाने धन सम्पत्तिका पछि भाग्दा भाग्दै एकछिन आफ्नो मस्तिष्कको चौतारामा बसेर ढुक्कको श्वास फेर्ने फुर्सद कहाँ छ र हामीलाई? यहाँ सेकेन्ड सेकेन्डको महत्त्व छ। बढ्दै र घट्दै गरेको सेयर मार्केटले मासु खाइसकेको छ। महँगाईले पैसा थुकले टिपेर खर्च गर्नुपर्ने बाध्यता छ। ग्लोबल वार्मिङले सबै तहस नहस भइसक्यो। तिमी जाबो त्यो श्वास फेर्ने कुरा गर्दछौ भन्नुहोला। तर म भन्छु, श्वास प्रश्वासले नै हामी छौँ र हाम्रा अनगिन्ती सुविधा र सपनाहरू छन्। त्यही एक मुठी श्वासको भरमा हामी परिवार जमाउँछौँ र परिवारका लागि कमाउँछौँ। त्यही एक त्यान्द्रो श्वास छ र त तपाईँ यो कुरा सुनिरहनु भएको छ र म यो कुरा भनिरहेकी छु। श्वास नभए राजेश हमाल महानायक हुँदैनथे। श्वास नभए पाण्डवले महाभारत जित्ने थिएनन् होला। श्वास नभए आज धेरै कुराहरू सम्भव नै थिएन होला। श्वास नभए तपाईँले मेरो कुरा र मेरो यो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गर्नु हुँदैन थियो होला। श्वासकै भरमा आज धेरै युवाहरू विदेश पलायन भएका र श्वासकै भरमा अहिलेको जल्दो बल्दो शिक्षकहरूको आन्दोलन पनि सुरु भएको। यही वजनविहीन श्वासकै then हो जसले गर्दा हामी फोन चलाइरहेका छौँ, खाइरहेका छौँ, मन लागेको ठाउँमा जान पाइरहेका छौँ। त्यसैले म अझै पनि भन्दछु, श्वास रहे सबै कुरा पोसिबल हुन्छ र त्यही एक मुठी श्वास नभए हामी हावाले उडाउने वजनहीन खरानी। Thank you.